हामीले समाजको राम्रो अध्ययन गर्न सकेनौँ भने त्यो एउटा दल बनाउन सकिन्छ, दलबाट नेताहरू प्रशस्त जन्माउन सकिन्छ, सरकारहरू पनि बनाउन सकिन्छ होला, तर समाजलाई रूपान्तरण गर्नको निमित्त त्यो सम्भव नहुने रहेछ। त्यसकारणले हामीले राजनीतिक दलका रूपमा आफ्ना विचारहरू यो समाजलाई समर्पित गर्ने निधो गऱ्यौँ र त्यसै अनुसारले आम नागरिकको तहसम्म गयौँ र सुरुवाती दिनमा संवैधानिक समाजवादको अवधारणा लिएर, अर्थात् नेपालको संविधानले लेखेर नेपाली जनतालाई गरेको बाचालाई पुरा गर्ने, त्यो पनि विधिका शासनबाट भन्ने सामान्य सुझबुझसहित हामी राजनीतिको मैदानमा उभियौँ। कुनै पनि राजनीतिक दलको सिद्धान्त, आदर्श, नीति विचार समाजमा स्थापित हुन निश्चित समय लाग्दछ। आज 70 वर्षदेखि निरन्तर समाजमा स्थापित रहेको राजनैतिक दलले पनि आफ्ना नीति विचारहरूलाई आम नागरिकमा स्पष्ट पार्न राम्रोसँग सकेको छैन र भएका नीति विचारहरूलाई व्यवहारमा उतार्न सकिरहेको छैन। म आज यहाँ आलोचना गर्नको निमित्त उपस्थित भएको होइन, तर राजनीतिक दलका रूपमा त्यो दल ठिक नभएसम्म केही पनि कुरा अगाडि नबढ्ने रहेछ, त्यो एउटा जरा नै ठिक नभएसम्म नहुने रहेछ भनेर हामीले केही महत्त्वपूर्ण कुराहरूलाई लिपिबद्ध गऱ्यौँ हाम्रो विधानमा। मैले भन्दै पनि आएको छु, दोहोरिन पनि सक्ला कि अन्य राजनीतिक दलहरू यो आलोचना हेतु भनेको होइन कि मैले सम्झाउनका लागि अथवा अलिकति फरक पृथकता के हो रहेछ भन्ने कुराको एउटा स्मरण गराउनको निमित्त मात्र, आलोचना हेतु होइन, कहीँ कतै त्यो अर्थ नलागोस्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, समावेशितालाई, सङ्घीयतालाई अँगालेर अगाडि बढेको छ, तर पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम छ भनेर मैले बारम्बार भन्दै आएको छु। कारण के भने देशले व्यवस्था बदलियो, तर राजनीतिक दलभित्र त्यो आन्तरिक लोकतन्त्र नभइदिँदा तिनै दलहरूको लोकप्रियता बढिरहँदा र त्यही दलहरूबाट निर्वाचित भएर मानिसहरू आइरहँदा व्यवस्था जुन ढङ्गले बदलियो, नागरिकको अवस्था त्यसरी बदलिन सकेन। जस्तो कि राणा शासनमा वरपर भएका मान्छेहरूले अवसर पाउँथे, बिर्ता पाउँथे, जग्गा पाउँथे, चाकडी गरेका भरमा यो जग्गा तपाईँको, यति सम्पत्ति तपाईँको अथवा धनको पोको दिने चलन थियो। के पुराना राजनीतिक दलमा ती राजनीतिक दलका शीर्ष नेतृत्वलाई चिनेपछि, नजिक भएपछि हिजोको हुके बैठके भए जस्तै गरी आज त्यो अवसर प्राप्त हुँदैन र त्यही अवसर अहिले पनि प्राप्त भएको छ। राजनीतिक दलमा उम्मेदवारको टिकट पाउनका लागि स्थापित राजनीतिक दलहरूमा जुन व्यवस्था छ त्यो एउटा घातक व्यवस्था हो भनेर हामीले प्राइमेरीको सुरुवात गऱ्यौँ र कैयौँ राजनीतिक दलको यहाँहरूले देख्नुभएको छ, उमेर पुगेका सबै मान्छेहरू उनीहरूको शीर्षस्थ तहमा छन्। उमेर पुगिसकेका मान्छेहरू केन्द्रीय समितिमा उमेर पुगिसकेपछि प्राय सबै दलका आफन्त, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीहरू सबैजना छन्, अर्थात् परिवारवादले गाँजेको छ। हामीले त्यसलाई बर्खास्त गऱ्यौँ, हामीले परिवारवादलाई निषेध गऱ्यौँ राजनीतिक दलका रूपमा। र आज गाउँ गाउँबाट आम नागरिकको कुरा सुनेपछि हामी यहाँ विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नका लागि यहाँ आइपुगेका छौँ। यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौँदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनु पर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ, उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्ने निधो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू, तपाईँहरूलाई यो दलमा आइदिएर, तपाईँहरू यो दलको सदस्य भइदिएर अगाडि बढ्नुहोला भन्ने किसिमको प्रस्ताव बोकेर हामी कहिले पनि आउने छैनौँ। तपाईँहरूलाई हामी स्वतन्त्र रहन दिन चाहन्छौँ। तपाईँ स्वतन्त्र रूपमा, तपाईँले चाहे बाहेक यहाँहरू स्वतन्त्र रूपमा आफ्नो विज्ञता यो समाजलाई प्रदान गरिरहनुहोस्, हामी तपाईँलाई त्यहीँ देख्न चाहन्छौँ। त्यसभन्दा बाहेक हामी तपाईँलाई आफ्नो दलमा आबद्ध गराउने उटुटी भन्दा पनि तपाईँले जीवनभर आर्जन गर्नुभएको त्यो बौद्धिकताले यो समाज सिन्चित होस् भन्ने सोच बनाएर अगाडि बढेका छौँ र त्यसैको एउटा प्रयास नीति मन्थन हो। हामी विभिन्न प्रश्नहरू बोकेर आम नागरिकको माझमा गयौँ। ती प्रश्नहरूमा आम नागरिकले दिएको अवधारणा अलिकति बेग्लै छ, किनकि ती अवधारणाहरूमा आवेग छ, आक्रोश छ, फ्रस्ट्रेसन छ र त्यसैका आधारमा मात्र हामीले नीतिहरू तय गऱ्यौँ भने त्यो आक्रोशको अभिव्यक्ति मात्र हुन्छ। त्यसकारणले यहाँहरू जसले विभिन्न क्षेत्रमा आफ्नो सिङ्गो जीवन बिताउनु भएको छ, यहाँहरूको विचार तत्तत् विषयमा हामीले प्राप्त गर्न सक्यौँ भने हामीले काम गरिरहेको पार्टीको नीति विचार निर्माणमा यहाँहरूका अभिव्यक्तिहरू, यहाँहरूको अनुभवहरू अत्यन्त महत्त्वपूर्ण हुन जान्छन्। आम नागरिकदेखि गाउँ गाउँमा आम नागरिकदेखि सहरमा विभिन्न विज्ञहरूबाट प्राप्त प्रतिक्रिया र सुझावलाई समेटेर हामी आफ्नो अगाडिको बाटो तय गर्न सक्छौँ। राजनीतिक मुद्दाहरूमा कुराकानी गर्न अवश्य पनि चाहन्न, तर हामीले आम नागरिकलाई 21वटा विधामा प्रश्नहरू गरेका थियौँ र हाम्रो यो दुई दिने मन्थन कार्यक्रम ती विधाहरूमा, ती विषयहरूमा काहीँ न काहीँ प्रवेश गरोस्, जसलाई लिपिबद्ध गर्न, जसलाई हाम्रो अगाडिको बाटो बनाउनको निमित्त मद्दत मिलोस् भन्ने अपेक्षा गरेका छौँ। हामीले सङ्घीयताका बारेमा प्रश्नहरू गऱ्यौँ, जहाँ पहिचान, सङ्घ, प्रदेश, स्थानीय निकायका बारेमा कुराकानी गरेका छौँ आम नागरिकलाई। हामीले धर्मका विषयमा पनि उहाँहरूलाई के प्रश्नहरू गरेका छौँ। सुशासनका विषयमा अत्यन्त धेरै प्रश्नहरू गऱ्यौँ। न्यायालयका विषयमा हाम्रा प्रश्नहरू केन्द्रित थिए। नागरिकसँग कुराकानी गर्दा राष्ट्रियताका सवालमा आम नागरिकको बुझाइका बारेमा हाम्रा प्रश्नहरू केन्द्रित थिए र यो समुदायको आर्थिक अवस्था, विशेष गरेर उत्पादन, नागरिकको आय, बजारमा पहुँच लगायतका विषयमा हामी केन्द्रित भएर आम नागरिकका घर घरमा पुगेका थियौँ। श्रम र रोजगार, अझ वैदेशिक रोजगारका विषय हाम्रा प्रश्न र हाम्रो जिज्ञासाका केन्द्रहरू थिए र जीवनस्तर, विशेष गरेर हालको मान्छेले इच्छाएको र भविष्यको जीवनस्तरका बारेमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ नागरिकका घर घरमा गएर। जातीय व्यवस्था र परम्पराका विषयमा हामीले आम नागरिकको कुरा सुन्न चाह्यौँ। छुवाछुत, विवाह प्रथा, परम्परा यी लगायतका विषयहरूमा हामीले गहिरो ढङ्गमा अध्ययन गर्ने, नागरिकको कुरा बुझ्ने, बुझाउने कोसिस गऱ्यौँ। र यो विषयभन्दा म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी सती साल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेदरहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले जन आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनीतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गऱ्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गऱ्यौँ। राजनीतिक दलहरूका विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न दलहरूका बारेमा। त्यसै गरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ विभिन्न ठाउँमा पुगेर। सूचना सञ्चारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गऱ्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गऱ्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी, यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, प्रतिक्रिया प्राप्त गऱ्यौँ। प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गऱ्यौँ। भूपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन, यी विषयहरूमा हामी केन्द्रित रह्यौँ। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे। सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गऱ्यौँ। त्यसै गरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौँ, आम नागरिकका कुराहरू सुन्यौँ।